साथीभाइहरू सम्पूर्णमा प्रकृति बचा हजुर, कृषिलाई आधुनिकीकरण गरौँ। आधुनिकीकरणको जमानामा हजुर यस्तो ट्र्याक्टर आएको छ जोत्ने। यो ट्र्याक्टर चाहिँ हाम्रो स्टार्ट भएन भने के गर्ने, म यो सम्बन्धी हजुरलाई जानकारी गराउँदैछु। यसको चाहिँ हजुरको चाहिँ अब हामीले स्टार्ट गर्ने बेला हामीले पहिलो काम भनेको यसको एक्सिलेटर लिनु पर्यो, तेल बढाउने। अब त्यो बढाएर हामीले यसलाई चोक तानेर यसरी डोरी तान्ने हजुर। यसरी डोरी तान्दा यहाँ आवाज आउनु पर्ने सिक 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 आवाज आएको छैन यहाँ। त्यो भएको कारणले यसको चाहिँ नोजलमा समस्या देखियो। नोजलमा के कारणले समस्या देखियो यो हेर्दैछु है त हजुर। म यसको हेर्दैछु, यसमा चाहिँ तेल पनि गएको छ कि छैन, तेल के छ कसो छ कति छ। ओहो, इम्पोर्टेन्ट चिज भनेको त हजुर तेल पनि रहेछ, तर के छ भने भित्री फिल्टर खाएछ है हजुर। यो हाम्रो चाहिँ यो भित्री फिल्टरमा पानी पर्न हुँदैन। चल्दाखेरि जोत्दाखेरि कुनै समयमा चाहिँ भ्यार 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 गर्ने, रोकिने खोज्ने त्यस्तो समस्या आयो भने यसको भित्रको फिल्टर गएको हुन्छ। यो फिल्टर गयो भने हजुर फोहोर तेल गएपछि यो नोजल र पम्पलाई हान्छ हाम्रो, यसलाई चाहिँ धेरै खर्च आउँछ, 3800 4000 4200 पर्न आउँछ। यो नोजल पम्प बचाउनलाई चाहिँ हामीले जहिले पनि तेल हाल्दाखेरि यसको भित्री फिल्टर ठिक छ कि छैन टाइम टाइममा हामीले चेक गर्नुपर्ने हुन्छ। यसमा पानीहरू पर्न दिनु भएन। हामी यसको फिल्टर फेर्दैछौँ। हेर्नुहोस् त कस्तो मजाले यो भित्री फिल्टरै फुटेको छ हजुर। ल हेर्नुहोस्, यो भित्री फिल्टर हुन्छ, यसको यो फिल्टर फुटेको रहेछ, त्यसै कारणले गर्दाखेरि तेल जाम भएको छ। हामीले त्यसको लागि यो दुईवटा नट खोल्नुपर्ने हुन्छ। म यो ट्याङ्की निकाल्न यो दुईवटा नट खोल्दैछु। हामीले यसको तेल अफ गरेर हामीले यसको यो पाइप निकाल्नुपर्छ। यहाँ लगायो हुन्छ यो पम्पमा। म यो यसरी तेल खन्याउँदैछु। यस्तो फोहोर भएपछि हजुर यो नोजल पम्प खान्छ है हजुर, नोजल पम्प बचाउँ हजुर। त्यसपछि हामीले यसको यो फिल्टर खोल्नुपर्ने हुन्छ। यसको यो दुईवटा नट यसरी फिल्टर भाँचिएको छ, म त्यही खोल्दैछु। बाहिरी वसर हुन्छ, हामीले यो वसर पनि हाल्नुपर्ने हुन्छ। फिल्टर यसरी भाँचेको छ है हजुर। यो भाँचेर यो फिल्टरबाट चाहिँ तपाईँको फोहोर छिरेपछि नोजल पम्प खायो, धेरै पैसा खर्च भयो हजुर, त्यो चाहिँ बचाउनु पर्यो है। हामीले चाहिँ यो वसर हालेर हामीले यसरी फिट गर्दैछौँ। यो चाहिँ हामीले अब यसरी सफा गरेर सर यो वसरको बाहिरी डाम बसेको चाहिँ हामीले यसरी हाल्नु पर्यो, किनभने यो डाम बसेको ठाउँ भनेको चाहिँ यसले घर लिने हो। यसरी हामीले नट टाइट गऱ्यौँ। हामी अब यसमा नयाँ तेल हालेर चाहिँ हामीले यसलाई चाहिँ त्यहाँ फिट गर्छौँ। मेन भनेको हजुर यो नोजल पम्प बचाउनलाई चाहिँ यो फिल्टरको ठुलो योगदान छ। हामीले यो फिल्टर नहालिकन तेल नहालौँ, हाल्नुपर्ने हुन्छ। अब यो फिल्टर हामीले राखेर हामीले यहाँबाट चाहिँ यसरी तेल हाल्छौँ हजुर। यो तेल चाहिँ हामीले यसरी अन गरेर चाहिँ हाल्नुपर्ने हुन्छ यसलाई, भने यहाँ भएका फोहोरहरू जान्छन् भनेर। ट्याङ्की पनि सरसफाइ गरेर हामीले चाहिँ यसलाई फिल्टरहरू हालेर हामीले ट्याङ्की टाइट गऱ्यौँ। हामी यसलाई स्टार्ट गर्ने कोसिस त गर्दैछौँ। यहाँ आवाजै आएन, यहाँ सिरिङ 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 बज्न पर्ने। यहाँबाट गएको चाहिँ पम्पबाट गएको तेल चाहिँ यहाँ चाहिँ सानो सानो पलबाट सिरिङ सिरिङ गरेर चाहिँ हाम्रो यहाँ भित्र हान्नु पर्ने, हानेको छैन। म यो नोजल खोल्दैछु, यसलाई नोजल भनिन्छ। हामीले दुवैतिर लुज गरेर यो खोल्दैछौँ। यो टाइट बसेको हुन्छ लकमा, यसलाई हामीले यसरी तान्नुपर्ने हुन्छ। आयो हजुर। तल्लो पम्पले चाहिँ यसरी तेल फालिरहेको छ। यसले छिर्का त फ्याल्यो तर मधुरो फ्याल्यो हजुर, छिरिङ छिरिङ एकदम ठुलो छ फ्याल्नु पर्ने, त्यो कारणले यो स्टार्ट भएको छैन। पम्प पनि सायद फोहोर छिरेर समस्या त पार्यो होला, नोजलको चाहिँ टोटली समस्या देखियो। हालेर हेर्दैछु यसमा, यसले छिर्का कतिको फ्याल्छ हेर्नै पाइन्छ। ल हेर्नुहोस्, यसले प्याट प्याट आवाज चाहिँ आयो, तर के छ भने यसमा दुईवटामा आयो है हजुर पल। यसको चारवटा पलबाट चारतिरबाट फ्याल्नु पर्ने, दुईतिरबाट फ्याल्यो, भ्याक भ्याक आवाज चाहिँ आएको छ। हेर्नुहोस् त यहाँ चाहिँ हामीले हेर्नुहोस् त पटपट आवाज आएन त। हो, यतिकोमा स्टार्ट हुन्छ, तर दुईवटा पल भएको मात्रै खुलेको कारणले चल्दा चल्दै रेस लिने भ्यार्र गर्ने यो समस्या आउँछ।
यो नोजलले चाहिँ काम गर्दैन, दिगो चल्दैन हजुर। मैले यो अर्को नोजल हाल्दैछु। ल हेर्नुहोस् त, यसले चाहिँ चाँडै पलबाट फिरिक फिरिक फ्यालेको छ। ल हेर्नुहोस्, यस्तो पावर चाहिन्छ तबै स्टार्ट हुन्छ। यो पुरानो भयो हजुर, यसबाट झिकेको, यसको वासर बुस सबै यसमा आएको छ। यो हामी झिकेर यसमा हाल्दैछौँ। यसको मुनि एउटा तामाको वासर लाग्छ सबभन्दा टुप्पामा, अनि बिचमा चाहिँ हाम्रो चाहिँ यो हिट हुन्छ भनेर यसको चाहिँ यो वासर र यहाँ भित्री फाइबरको त्यो भनौँ ऊ हालेको हुन्छ। यो हामीले दुईवटा यसमा हाल्नु पर्यो, तब हामीले फिट गर्छौँ। टाइट चाहिँ यहाँ बिचमा छ, बाट चाहिँ तलको नट टाइट गरेर यहाँबाट अलिकति तेल बाहिर फ्याल्नुपर्ने हुन्छ, न त यहाँ भएको भित्रको फोहोरहरू सबै हामीले यो नोजलमा जान्छ। त्यसैले हामीले अलिकति तेल फ्यालेर अब यसलाई हामीले कस्दैछौँ। ल हेर्नुहोस् त, यसमा सिरिङ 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 आवाज आएको छ, जहाँसम्म लाग्छ अब यसको चाहिँ यो स्टार्ट हुन्छ। ल म अब यसलाई स्टार्ट गर्दैछु। हेर्नुहोस् त, यो स्टार्ट भयो नि होइन र। यसको चाहिँ यहाँबाट गएको तेल भित्र ठोकिएर हिटमा ठोकिएर त्यो हिसाबले चाहिँ स्टार्ट हुन्छ। सुरुको नोजलको पावर थिएन, मैले बिचमा हालेको नोजलको चाहिँ दुईतिर मात्र फ्यालेको थियो। यो नोजल चारैतिर चाहिँ यसले चाहिँ फ्यालेको थियो र यो स्टार्ट भयो। मेन कुरो अर्को कुरो भनेको यसको रेस हेर्नु न, सोह्रमा बसेन, यो बन्दै भएन। नभएको कारणले मैले यसको रेस घटाउँदैछु। यसको रेस यहाँबाट चाहिँ तल घटाएपछि यो तल जान्छ अनि स्टार्ट बन्द हुन्छ। ल हेर्नुहोस् त, ठ्याक्कै बन्द पनि होइन। नमस्कार किसान साथीभाइहरू सम्पूर्णमा, हजुरलाई यो भिडियो कस्तो लाग्यो, के लाग्यो? कृषि आधुनिकीकरण अनुसार आधुनिकीकरणका मिसिनरी चिजहरू आएका छन्, डिजेल ट्र्याक्टरहरू। यसमा चाहिँ स्टार्ट भएन भने नोजल पम्पको पहिलो भनेको समस्या भनेको त्यो देखिन्छ। मेन कुरो भने अघि मैले हजुरलाई बताइहालेँ, यसको ट्याङ्कीमा जहिले पनि तेल हाल्दा ट्याङ्कीको फिल्टर कस्तो छ के छ हामीले हेर्नुपर्ने हुन्छ। ट्याङ्कीको फिल्टर गयो भने यसले नोजल पम्पलाई।